यहाँ को को छ परिचालन छ? नेपाल प्रहरीको टोली छ अनि सशस्त्र आर्मी पनि परिचालन भयो।
आर्मी पनि हुनुहुन्छ।
उहाँ खोजी कार्य भइराखेको। खोजी कार्यको लागि चाहिँ यहाँले चाहिँ के के प्रयोग गर्नुभएको छ?
खोजी
डुङ्गा सुङ्गादेखि लिएर अरू के के साधनहरू प्रयोग गर्नुभएको छ? ल भन्नु त।
अहिलेमा सामानहरू त अब ल्याएको छौँ। अब उहाँ यहाँ उता टोली जानुभएको छ, सामान यति के के आएको छ भन्ने कुरो मलाई पनि थाहा छैन, तर सामान चाहिँ आएको छ।
फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएको छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। यतिखेर रातिको 9 बजिसकेको छ र यो चित्रसारी पुल मा रहेको यो बुढी राप्तीमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ
यो भाइ हो, यो भाइ ठ्याक्कै
ए भर भरतिर जानु है, बत्ती बालेर जानु, फेरि अर्कोलाई तान्ला फेरि।
गोहीले आक्रमण गरेको भन्ने खबर पाउन साथ हामी यहाँ आइपुगेका छौँ र यहाँको यो अवस्थाको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र गोहीले चाहिँ त्यो व्यक्तिलाई आक्रमण गरिसकेपछि त्यो गोहीले चाहिँ
चित्रसारी पुलमा ठ्याक्कै
अब आफ्नै ठाउँमा लगेको भन्ने कुराहरू आएको छ। अब के कस्तो छ त्यो चाहिँ म तपाईँलाई अपडेट गराउँदै लैजानेछु।
सर, बर्बाद भयो सर।
जानुभयो सर?
चिन्जान भयो?
तल जानुभयो?
म तल कहीँ भेटेन सर।
के भयो रहेछ भन्ने जानकारी गराइदिनुहोस् न
यो मान्छे यही मान्छे हो नि।
सर। तपाईँ अहिले मिडियामा हुनुहुन्छ होइन, यो तल के अलिकति जानकारी गराइदिनुहोस् न।
यो हजुरको यो तिहारी जाल भन्ने हुन्छ नि, वारपार थुन्ने, वारपार थुन्ने जाल हान्ने क्रममा चाहिँ एकजनालाई चाहिँ तपाईँको यो गोहीले तान्यो भन्ने कुरो भयो।
कोहीले हजुर
तानेपछि अब हामी सबैले जानकारी भएर हामी पनि आयौँ। अब हामी सबैजना खोज्ने कार्यमै छौँ।
हजुर हजुर।
अब यहाँको स्थानीय पनि हुनुहुन्छ, अब सबैजना खोज्ने नै हुन्छ। यहाँ अब गोही भएको योतिर नै हाम्रो टोलीहरू पनि त्यतै छ, हामी पनि अहिले पनि त्यहीँ जाँदैछौँ।
जस्तो त्यहाँ जाँदा चाहिँ अजिङ्गर हुन्छ भन्ने कुरो थियो छ र अजिङ्गर
अजिङ्गर भन्ने अब यहाँ त अजिङ्गर यो देखिरहने भइरहने अरू गोही पनि छ भन्ने चाहिँ खबर छ। उहाँ यहाँको वरिपरिको स्थानीयले पनि दिउँसो त अब कुनै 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 समयमा चाहिँ देखि पनि रहनु भएको रहेछ।
ए पर्सा त निस्किन्छ नि यहाँ त गोही त दिउँसो
त्यो गोही
है। जस्तो गोहीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ लिएर गयो होइन,
बेला हामीले देखिरहेको नि।
लिएर गयो अरे।
पुरुष हो कि महिला के थाहा तपाईँ?
पुरुष भन्ने छ, पुरुष भन्ने जान्छ।
पुरुष भन्नु है। ऊ चाहिँ के के गर्न गएको रहेछ?
त्यो तिहारी जाल, तिहारी जाल चाहिँ वारपार हानिन्छ नि, तिहारी जाल भन्ने वारपार हान्ने
टिआरी चाल नाम थाहा केही चिनियो? मान्छे को मान्छेको शनाखत भयो
माछा मार्ने क्रममा। त्यो अहिलेसम्म चाहिँ उहाँको नाम के हो यकिन जानकारी चाहिँ अहिलेसम्म पनि आइसकेको छैन।
छैन? यहाँ वरिपरि चाहिँ अब हराएको भन्ने कोही भेट छ कि छैन कुरा भयो कि?
अब यहाँ चाहिँ अब दुई चारजनाले भन्नुहुन्छ, अब फेरि उतातिर लिएर गएको भन्नुहुन्छ, तर उहाँसँग हुने मान्छे पनि अहिले यहाँ चाहिँ हुनुहुन्न।
हजुर।
अब यो हल्लामा चाहिँ हामी खोजिरहेको छौँ, तर मान्छे चाहिँ लगेकै भन्ने खबर छ यहाँ।
अब यहाँ को को छ परिचालन छ?
देख्ने मान्छे को थियो र फेरि?
नेपाल प्रहरीको टोली छ अनि सशस्त्र आर्मी पनि परिचालन भयो।
आर्मी पनि हुनुहुन्छ।
उहाँ खोजी कार्य भइराखेको। खोजी कार्यको लागि चाहिँ यहाँले चाहिँ के के प्रयोग गर्नुभएको छ?
खोजी
डुङ्गा सुङ्गादेखि लिएर अरू के के साधनहरू प्रयोग गर्नुभएको छ?
लिएर आउनु भएको छ आर्मी।
ल भन्नु त
अहिलेमा सामानहरू त अब ल्याएको छौँ। अब उहाँ यहाँ उता टोली जानुभएको छ, सामान यति के के आएको छ भन्ने कुरो मलाई पनि थाहा छैन, तर सामान चाहिँ आएको छ।
है।
हजुर।
हस् हस्, धन्यवाद। दर्शकबिन, यतिखेर तपाईँले देखिरहनु भएको छ यो चाहिँ सौरा जाने ठाउँ हो। यो चित्रसारीको पुल, यो तलपट्टि बुढी राप्ती बगिराखेको छ र यहाँ चाहिँ यो वर्ष कति, अन्दाजी वर्ष कति छ सर?
हाम्रो यहीँको छिमेकी
पुरुष एकजना व्यक्ति हुनुहुन्छ, पुरुष
उमेर 28-29 वर्ष हो।
को चिन्यो तपाईँले?
यो चाहिँ हाम्रो चाहिँ यो गोठौलीको चाहिँ अन्तिम चाहिँ किनारामा चाहिँ त्यहाँनिर भाडामा बस्ने हो। उसको छिमेकी चाहिँ कस्तो भने आफन्तको घरमा चाहिँ आएको, अनि उसले आफन्तले चाहिँ उसलाई सेभ गरेर भाडामा राखेको। उसले चाहिँ माछा मार्ने माछा बेच्ने काम गरिराखेको।
नाम थाहा तपाईँलाई? थाहा छैन?
नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, अहिले चाहिँ मलाई नाम थाहा भएन।
अन्दाजी 28 वर्ष होइन?
उहाँहरूसँग माछा मार्न आउने भाइहरू चाहिँ लट्ठीले चाहिँ गोहीले चाहिँ मुखमा च्यापेर लिएर गएको। त्यो भाइहरू अघि भर्खर मसँग यहीँ अगाडि थियो, त्यो भाइ अहिले भर्खर झऱ्यो, यता खोलामै झरिरहेको छ निरन्तर होइन। उसको चाहिँ गोहीले मुखमै च्यापेर लिएर गइराखेको अवस्थामा चाहिँ भाइ चाहिँ अहिले लट्ठी लिएर अहिले फेरि निरन्तर प्रयासको लागि गइराखेको छ।
ए
अहिले तल झरिसक्यो भाइ होइन, भर्खरै हाम्रै भाइहरू हो।
हस् हस्, ल हस्, धन्यवाद। दर्शक यतिखेर तपाईँलाई म देखाउन चाहन्छु यो सौरा जाने यो चित्रसारीको पुल हो र यहाँ चाहिँ अन्दाजी 28 वर्षीय पुरुषलाई चाहिँ भनौँ न माछा मार्ने क्रममा भनिएको छ। अब धेरै कुराहरू चाहिँ बाहिर पछि आउनेछ, अनुसन्धानकै भइराखेको छ र उहाँलाई चाहिँ बुढी राप्तीमा चाहिँ गोहीले चाहिँ यतिखेर चाहिँ आक्रमण गरिसकेर उसलाई चाहिँ लिएर गएको भन्ने कुरा आएको छ।
सुन्ने सुनसान भएपछि बल्ल निकाल्छ। दबाएको दबाई गर्छ गोहीले त।
र यतिखेर चाहिँ
पानीभित्रै खान्छ अनि आत्ता भएपछि बल्ल
नेपाल प्रहरीको टोली, नेपाल आर्मीको टोली लगायतको चाहिँ सुरक्षा फौज चाहिँ तैनात भएको छ।
लट्ठीले हाने कि भाइहरूले, लट्ठीले हाने कि त्यो गर्दा पनि अनि गोही गयो कि च्यापेरै। भाइहरूले त्यही भन्नु।
अब हेरौँ।
च्यापेर उसको शक्ति बढी भएपछि
उसलाई पुरै।
यो दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो चित्रसारी पुलमा हामी रहिराखेका छौँ। यहाँ चाहिँ एकजना पुरुषलाई गोहीले आक्रमण गरेपछि उद्धारको लागि टोली खटिराखेको छ र अलिकति के भनौँ न यो नेपाल प्रहरीको टोली, त्यसपछि नेपाली सेनाको टोली खटिराखेको छ। यो राति छ, यो राति भएको कारणबाट चाहिँ एकदमै गाह्रो भइराखेको छ, खोजी कार्य निकै गाह्रो भइराखेको छ। र यहाँ अब।
सेतो है, सेतो त्यो।
भएको छ यो चित्रसारी पुल, यता सौरा ठाउँ, यहाँ यो चित्रसारी पुल।
यताको एक फोटो।
ल हेर्नुहोस् यहाँ।
अशोक भयो नाउँ।
कहाँ नाउँ?
अशोक।
अशोक।
त्यही त नि मेन त।
यतिखेर चाहिँ खोजी कार्य तीव्र भइराखेको छ। यतिखेर चाहिँ नेपाली सेनाको टोली बुढी राप्ती तल गएर खोजी कार्य धमाधम गरिराखेको छ। यतिखेर चाहिँ हामी यहाँ पुलमा छौँ।
रातभरि कति खान्छ खान्छ, अब भोलि छोड्छ कति।
किन तपाईँको लाइसेन्स छ नि?